भएको होला है, निकालिदिनु मैले तिनीहरूलाई कामबाट। हटाइ हट हट।
नमस्ते सबैजनालाई, नमस्कार।
मलाई यो गाडी 3 लाख रुपियाँमा देन भनेको त मान्दै।
अबुई। कोचिनहरू तल त्यही कलरको कुर्ता किनि लगाउँछ।
ओ भुटान एयरलाइन, भुटान। यसलाई त बिचरा हेर्दैछ कि सेलीको गाडी पनि फर्स्ट टाइम एयरपोर्ट पनि पुग्यो।
घर आउने बित्तिकै बिमार भइहाल्छ गाइस, एक दिनको लागि।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me your Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आज चाहिँ हाम्रो प्याङ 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 दिदीसँग चाहिँ म जाँदैछु कुनामा पानी के भन्छ, पानी ट्याङ्की है, पानी ट्याङ्की। Because तपाईँलाई फर्स्टमै भनिदिन्छु, अब सेली यो हप्ता बाद होइन, यो हप्ता
यो हप्ता बाद, दुई दिन बाद।
ओन्ली 2 days left, 2 दिन बाद चाहिँ सेली चाहिँ भगवान को दर्शनको लागि जाँदैछ। अनि कहाँ जाँदैछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ केदारनाथ जानु हुँदैछ बाबाकोमा होइन। अनि सो सेलीले भनेको थियो मलाई पनि, तर अब मैले चाहिँ फिक्स गर्नु सकेन because तपाईँहरूलाई थाहै छ मेरो घरमा कोही पनि छैन, नभए त म पनि भन्नु त भन्नु मिल्दैन। सो या गाइस, यसरी नै भन्दै आज चाहिँ जाँदैछौँ हामी दुईजना, लाइक योले ट्रेकिङको लागि अलिकति लुगाहरू के के किन्छ अरे। So here is our Shelly who is driving.
म गाडी कुदाउँदैछु अहिले।
त्यो क्यामेरामा नहेर, त ड्राइभिङमै concentrate on your car only. So अहिले चाहिँ म नक्सलमा आइपुगेको थियो, अनि त्यसपछि अब सेली र म जान्छु। अनि आजको दिन यस्तै हो, रमाइलो गर्ने हो। अनि सेलीले अब कति बार्गेनिङ गर्छ त्यो पनि देखाउँछु होइन। सो या गाइस, त्यही भनेको नि गाइस, सेलीले मलाई यो गाडी 3 लाख रुपियाँमा देन भनेको त मान्दै मान्दैन।
अबुई।
देन यो गाडी त नयाँ किन, मलाई 3 लाख रुपियाँमा दे होइन गाइस। भाइलाई यति पनि दिनु सक्दैन दिदी भएर।
यो टोटोले
ल गाइस, अहिले अब पानी ट्याङ्की तपाईँहरूलाई पुगेर भेटौँ। के अरे
दोकान। लु हाई गाइस,
सेलीले गाडी चलाएको देखेर साँच्ची भनेको गाइस, मलाई पनि चलाउनु मन लाग्ने भएको छ क्या।
चलाइहाल्छ नि तिमी पनि।
ल जाउँ।
चलाउनु सक्छ नि उसले, आँट गर्नुपर्छ बस, आँट गरेर भइहाल्छ।
होइन म सिक्छु फर्स्ट,
बाइक कुदाउन आउने सक्नेहरूले कुदाउँछ गाडी।
अनि तँलाई आउँछ बाइक?
अँ बस खुट्टा पुग्दैन मात्रै। उयो कुदाएको छु त मैले, के भन्छ त्यो बुलेट जस्तो बाइक हुन्छ नि एउटा, अलिक होचो हुन्छ नि त्यसको, उयो बुलेट जस्तो हुन्छ नि एकदमै, हो त्यो बाइक कुदाएको छु त मैले, सकिहाल्छ नि।
के? ल ल। सो या गाइस, अहिले चाहिँ हामीहरू पुगेको छौँ पानी ट्याङ्की। पुगेको छैन, लाइक बोर्डरमा छ, यहाँ इन्डिया अनि नेपालको बोर्डरमा छौँ हामीहरू।
यस,
अनि उसको बाद चाहिँ अब सेलीलाई भोक लाग्यो अरे, फर्स्ट केही पेट पूजा, उसके बाद काम दुजा भन्ने जस्तै हो गाइस। अनि तपाईँहरूलाई आज यो पनि देखाउन चाहन्छु कि पानी ट्याङ्कीमा चिपेस्ट चिपेस्ट के पाउँछ अरे।
त्यहाँ म चाहिँ खासमा एथनिक वेयरको लागि आएको, कुर्ताहरू एकदमै दामी पाउँछ। पिकाले चाहिँ मलाई यहाँनिर भेटेको थियो एक दिन होइन, अनि मलाई साह्रै मन परेको थियो, अनि त्यही भएर म आएको आज।
पिकाले सजेस्ट गरेको।
अँ पिकाले लिएर आएको थिएँ होइन, अनि पिकाले त्यहाँ सजेस्ट गरेको थियो क्या, यहाँनिर राम्रो पाउँछ। अनि मैले हेरेको पनि थियो, कस्तो दामी दामी कुर्ताहरू क्या। म चाहिँ खासमा मन्दिरमा लगाउनु कुर्ता जुन लगाउनु छ नि त्यो कुर्ताको लागि चाहिँ आएको म यहाँनिर।
फर्स्ट त तिमीहरू कहाँ जान्छ? प्रयागराज
कहाँ प्रयागराज भनेको? ए होइन, फर्स्ट हामी ऋषिकेश जान्छ हरिद्वार आरतीको लागि, त्यहाँदेखि पूजासुजा हुन्छ, त्यसको बाद चाहिँ केदारनाथ मन्दिर।
के के भने ऋषिकेश। ल गाइस, अब पानी ट्याङ्की पुगिसकेको छ, यस्तै भन्दै जाउँ जाडाम जाउँ।
तिमी टोटोमा जाउँ ल।
ल
पासाङको एउटा फ्यानले मलाई फोन गरेर वाक्कै पार्न आँटिसक्यो।
के अरे
पासाङको एउटा फ्यानले मलाई फोन गरेर वाक्कै पार्न आँटिसक्यो। हिजो राति 11 बजी कल गरेन, अननोन नम्बरबाट कसको कल आएछ भनेको थिएँ कि, कल उठाएन।
को?
अनि फेरि कल ब्याक गर्नु मन लाग्यो भनेर कल ब्याक गरेको त।
ए त्यो चम्कुली बहिनी वाक्कै लागिसक्यो।
पासाङको याद आयो भन्दै थियो त।
यो चाहिँ सब कुर्ताको दोकान अरे।
मलाई त्यो हेरे पिकाले हेराएको होला, गइहालौँ ल। कस्तो मजा मजा कुर्ताहरू रहेछ त। मेरो त फेरि आँखा लोभिहाल्यो नि।
आँखा लोभ्यो भने के गर्ने, तैँले किन्दैन दाम सुनेर।
किन्छु है दुइटा कुर्ताको दाम त त्यही त हो, यहाँ त्यही पर्छ मलाई किन्नु।
ए यहाँ हो ब्लू होइन, मलाई यो कलर राम्रो लाग्यो, सिम्पल नै। यो चाहिँ कुन चाहिँ कलर रहेछ?
ब्लू सुतीको हेर न कस्तो सुती।
तँलाई हुँदैन यो डोल त तँभन्दा लम्बी रहेछ। यो साइड चाहिँ साह्रै कलर्स पनि आउँछ अरे।
देखाउनु त कुन चाहिँ कलर छ?
स्टोर
38 आउँछ सबै।
कुन चाहिँ मन पऱ्यो तँलाई?
मलाई तिमीले यो पासाङले चुज गरिदिएको, मलाई यो मन पऱ्यो कि कलर त्यस्तो खास लागेन कि, तर उयो चाहिँ मलाई कलर कस्तो मन पऱ्यो नि। कुन चाहिँ दिनु?
तर पिङ्कहरू त कमन जस्तो लागेन तँलाई? लगाइरहेको कलर ट्राई गर्दा भइहाल्छ। तर
पिङ्क मेरो पास हतपति लुगा पाउँदैन नि आज मैले
भन्नु आँटेको थिएँ तर लगाएरै आएछ।
होइन, पिङ्कै किन फर्कियो
अँ, येल्लो भन्दा त पिङ्क राम्रो।
यो के भन्छ, भगवान्को कुन चाहिँ फेभरेट कलर, त्यही कलरको कुर्ता किनी लगाउँछ आँटेको नि त।
ए, भगवान्को फेभरेट कलर पनि हुन्छ।
अँ, त्यस्तो भन्छ नि त, देखाउँछ नि त। लाइक मैले सर्च गरेको थिएँ नि त, वाइट फर पिस अरे, तर ब्लू कलर चाहिँ फेभरेट हो भनेर देखाइरहेको थियो। ब्लू र
अन्त तैँले त पिङ्क हेर्दैछ त नि।
पिङ्क पनि राम्रै हो अरे कि। यतिकै अब एउटा चाहिँ फेभरेट लान्छु भनेको, आरती गर्दा एउटा लाउँछु अनि एउटा पूजा गर्दा लाउँछु भनेको नि त। किनभने पूजा गर्दा चाहिँ म सबै चोखो नुहाइधुवाइ गरिकन नयाँ एकदम हेड टु सबै नयाँ लगाइकन पूजा गर्ने भनेको नि त।
हेड चाहिँ के कपाल पनि चिन्ते गर्ने क्या?
होइन हौ, लगाएर चाहिँ भनेको।
ब्युटिफुल ब्युटिफुल कलेक्सन।
हो, यो पनि
उयो डमी त प्रियङ्का जस्तो देख्दो रहेछ।
त्यो माथि हौ, त्यो र पिङ्क
ओइ मार्छ होला मलाई। उयो डमी त प्रियङ्का जस्तो देख्दैछ।
देखेको छैन म त, के भन्दिनँ।
गफ हानेको नि त। अँ, त्यो पनि ट्राई गर्न, ट्राई गर्दै आइज ल सेली, कस्तो देख्दो रहेछ।
कलर पनि छैन पिङ्क कलरको चाहिँ माथि दिन्छ। ल, जुत्ता यहीँ खोलेर जान्छु ल।
अँ, प्रिटी गुड,
कति राम्रो देखेको छैन अलिकति चाहिँ।
राम्रै देख्यो
ल हजुर,
त। फिटिङ पनि राम्रो देख्दैन, यस्तो लुजै लाग्नु।
लुजै लगाउने हो।
खोइ
यो जापानिज गुडिया जस्तो लागेन कलर।
राम्रै त राम्रै देख्दैछ। जब पिङ्क कलर पनि ट्राई गर। खै यहाँ हेर त, यहाँ त्यहीँबाट यहाँ हेर त।
कलर पनि छ
ठिकै ठिकै छ यो पनि।
सिम्पल भयो नि, यसमा केही पो छैन।
सो या गाइस, सेलीले चाहिँ एउटा कुर्ता चाहिँ फाइनलाइज गरिसक्यो, किनिसक्यो। अनि अरू चाहिँ
अब एउटा किन्नु छ।
एउटा चाहिँ कस्तो टाइपको चाहिँ अरे?
एउटा चाहिँ मलाई सुतीकै चाहिएको दुइटै कि, तर फुल स्लिभमा चाहिएको। अहिलेको पनि फुल स्लिभै छ, तर मलाई प्रपर फुल स्लिभ अनि एकदम सुतीमा चाहिएको मलाई, राम्रो मजाको सादा कलरमा वाइट टाइपको।
ए यहाँ रहेछ त यी कुर्ताहरू। सेलीलाई चाहिँ यस्तो फुरुरु लगाउनु मन छ अरे, तर फेरि हाइटले हुँदैन कि। फुरुरु
मभन्दा हल्का छ।
हँ?
सबै एउटै कलरको, सबै
यसलाई त बिचरा हेप्दैछ क्या, कसले त हेलमेट लगाएर राख्दैछ।
मलाई नक्सलबारीको दोकान याद आयो।
के होइन?
नक्सलबारीको दोकानमा कस्तो दामी भन्छ नि।
सो या गाइस, हाम्रो सपिङहरू कम्प्लिट भइसक्यो। अब चाहिँ हामीहरू जाँदैछु नक्सलतर्फ, किन भन्दाखेरि हिजो नै रिमु बहिनी पनि घर आइरहेको छ। अनि अहिले सेली पनि त बागडोग्रा जान्छै जान्छ। अनि सेलीको घर पनि नियर बाई एयरपोर्ट नै हो। सो त्यति बेलामा नै उयो के भन्छ, सेलीले पनि के भन्छ उयोलाई छोड्नुको लागि जाँदैछ। एन्ड या गाइस, आज चाहिँ हामीहरू दुईजनाले एउटा आइसक्रिम खाएको, जो चाहिँ नि अल the way from राजस्थानदेखि आइपुगेको अरे यहाँ गाडी चलाएर चलाएर है। अम्बो मजाको क्या खायो, मजा आयो।
मैले त पाकिस्तान सुनिदिएको फेरि।
ल गाइस, योले के किन्यो त्यो बादमा अब सेलीले लगाउँदाखेरि फोटोमै हेर्नु होला।
मेरो
हाई गाइस, हेलो गाइस गर्दै सबैको आफ्नो आफ्नो पर्सनल काम हुन्छ कि गाइस। त्यो सबैजना भ्लगिङै गऱ्यो भने त्यो ग्रुपको म्याटर मतलबै भएन कि, मजा पनि आउनु थाल्नु छैन क्या। अब कोही आयो भने त्यो सरप्राइज पनि हुँदैन, किनकि उनीहरूको च्यानलमा हेरिरहेको हुन्छ, बोरिङ। सो त्यही हो गाइस, त्यस्तो भन्दै केही छैन, नो इस्युज, खोल्दा पनि केही मतलब त छैन, सबैले खोल्नु राइट छ होइन।
खोल्दिनँ हौ म त, तिमीलाई थाहा छ त, म खोल्दिनँ।
सो त्यही भएर अब चाहिँ हामीहरू निस्केको गाइस, अब तपाईँलाई नक्सल पुगेर भेटौँ।
फेरि मुला कलर
अनि अब हामी चाहिँ रिमुलाई रोकिरहेको छ, अनि रिमु आउँछ अनि उहाँ दुईजना जान्छ।
पर्खिरहेको
अनि त्यही हो गाइस, आजको भ्लग के कस्तो भयो थाहा भएन क्या, बिचमा बोरिङ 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 लाग्यो खतरा।
आज पासाङ मात्रै हामीलाई अल्छी लागेको केही त थिएन, त्यो जग्गा पनि अल्छी लाग्छ, हामी जानु मात्रै भयो फेरि अड्याङ टल्याङ।
अब त जग्गा पनि अल्छी लाग्दो क्या। ओ दिखा त तैँले कुन चाहिँ लियो भनेर
ए ए मेरो हात निकाल्दा त मेरो कुम कस्तो दुखिरहेको छ, के भयो भयो यो कुम किन दुखेको होला है भगवान्।
गफ नहान्न त पुड्कियो भनेर भन्छ नि।
होइन, मलाई पुरा कुम दुख्छ हातको, पता नि के भएको छ। यो लग्यो यो
एज केही भएको छैन, एज
के 30 वर्ष नपुग्दैछ त एज के हो र, म भर्खर 27 वर्ष पुग्दैछु। यो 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 लियो मैले यो
यो लियो योले।
यसलाई पासाङलाई मन पऱ्यो अरे नि त, अनि पासाङको चोइस लगाइदिउँ न यसपालि भनेर नि। फेरि मेरो पास यो कपडाको यो कलरको कपडै छैन भन्नुपर्दाखेरि।
अब अब चाहिँ हामी रिमुलाई रोक्दैछु गाइस। अब रिमु आएपछि हामी जहाँ जहाँ रिमु, हिजो चाहिँ म रिमुको घरमा नै डिनर गरेको थिएँ गाइस, मजा आएको थियो। मोमो बनाएको थियो रिमुको बहिनीले, मजा आएको थियो।
मलाई कस्तो मोमो खानु मन लागेको छ, मोमो दोकान।
Hello baby,
high, नमस्ते सबैजनालाई, नमस्कार।
why are you crying?
अब गएको नि त वापस, त्यही भएर
You feel good when you are going back or you feel bad?
अब 50-50 भनौँ न, गुड पनि फिल हुन्छ, ब्याड पनि फिल हुन्छ। अफकोर्स ब्याड अन्त के भन्छ, because अब मैले आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्स, आफ्नो क्लोज वान्सहरूलाई आफ्नो कम्फर्ट जोन छोडेर जानुपर्छ।
Friends and family, comfort zone.
अन्त good for a reason, because अब मैले होइन केही कुरा अब मतलब आफ्नो फ्यामिलीको लागि, फ्रेन्ड्सको लागि, आफ्नो क्लोज वान्सहरूको लागि कुछ अब हुन्छ नि, अब प्राउड मोमेन्टहरू क्रिएट गर्नुको लागि पनि घर छोडेर जाँदैछु भनेर पनि खुसी लाग्छ मलाई होइन, आफ्नो लागि पनि एज वेल। अब गर्नै पर्छ अब त्यो त होइन, त्यो जिन्दगीको रीतै जानुपर्ने हो एक न एक दिन त।
जिंदगी की यही रीत है, हार के बाद ही जीत है।
त्यही भएर मलाई यस्तो एक दिन दुई दिनहरू घरमा छुट्टी आउनु मन पर्दैन क्या।
त्यही त, अनि कस्तो अचानक आएको यार। तर हिजो त मजा लाग्यो नि रिमु, हिजो त मजा आयो।
मजा थियो।
हिजो हामीले भ्लग गरेन गाइज। अब चाहिँ हामी जान्छु रिमुलाई डाइरेक्ट पुऱ्याउनुको लागि। अनि त्यही हो, अब एकछिनमा तपाईँलाई भेटौँ। अब गफसप गर्दै यस्तो गर्दै। बिचरा मेरो बहिनी is so sad.
बिचरा कति खेप भनिसक्यो।
बहिनी त फेरि घर आउने बित्तिकै बिमार भइहाल्छ गाइस। एक दिनको लागि घर आएको, फेरि बिमार भएर वापस जाँदैछु भन्नु न।
तर रिमुलाई साँच्चै सिलगढी सुटै गर्दैन है।
सुटै गर्दैन, सुटै गर्दैन, हेर्नु न यस्तो अनुहार सुन्नेर हो कस्तो।
सेम मेरो आमाको बिमार साइनस होइन देखेको छैन। यो क्यामेरामा त जति पनि अनुहार सुन्दा है, जहिले पनि जे पनि गर्दा गोरी देखिहाल्छ। सो केही भन्दै तिमी कुन कुन चाहिँ इन्टरनेसनल ट्रिप गइसक्यौ? इन्टरनेसनल ट्रिप त्यही रोक्यो।
अस्ति चाहिँ फर्स्ट चाहिँ म फर्स्ट मेरो लेओभर इन थियो साउदी। भोलि चाहिँ जाँदैछु म दोहा, कतार जाँदैछु भोलि चाहिँ।
आज पुल आउट गरेन है?
धन्न पुल आउट गरेन, तर मलाई कल आएको थियो चारपल्ट जस्तो कि बेसबाट, किन कल गरेको थियो थाहा छैन, मैले उठाइदिनँ। बिहान 7:30 बजी कल गरेको हो, के भएको? बिहानको 7:30 बजी चाहिँ कसले कल उठाउँछ?
ए
के त के भएको होला है, निकालिदिनु भने तिनीहरूलाई कामबाट।
त्यो त रिमुला होइन
सेलीदी हुनुपर्थ्यो हाम्रो कम्पनीको सिइओ चाहिँ है।
अब
कम्पनी पनि डुब्थ्यो, तिमीहरू पनि डुब्थ्यो।
त्यो त हो, रिमुलाई चाहिँ जसले फोन उठाएन त्यही ननिक्लेर चाहिँ जसले कल गर्यो त्यही निक्लिनु पर्थ्यो है। है ब्रेक मारे भनेको नि गाइस, यो के अरे उयो
ऊ अगाडि बसेको मान्छे उतै बसिरहेछ, उसलाई त्यहाँनिर
रिमुलाई त फिकर छैन भाइ, मलाई त बड डर छ।
के को डराएको?
गाइस रिमुले आफ्नो स्टोरी सुनाउँदैछ। अनि खोइ हेर त अनुहार, रिमुको स्टोरी चाहिँ फेरि यति बबाल हुन्छ कि हामीहरू डिपमा बसिसक्यो। अनि यता के भन्छ उयो हामीहरू दुईजना सुन्दै हिँड्दैछ। ल पछि भेट। गाइस रिमुको कुरा सुनेर सुनेर बेहोस हुन आँटेको छ। अब म चाहिँ त्यही भन्छु कि रिमु चाहिँ अब चाँडै घर सिफ्ट हुने रहेछ, मतलब यो स्टोरी सुनेर चाहिँ। तर मजा आयो गाइस, जे होस्। कस्तो लाग्यो त अनि तेरो दाजु अनि दिदी तँलाई छोड्नु जाँदैछ, सबैभन्दा प्राउड मुमेन्ट लाग्यो कि लाग्यो?
यसको चाहिँ लाइफ मुखमा एउटै हुन्छ क्या, proud moment, proud moment, proud moment.
होइन, तँले कुन कुन चाहिँ इन्टरनेसनल फ्लाइ गर्यो भनेको थियो सबसे फर्स्ट?
रियाद
रियाद। अनि रियादबाट उयो लिएर आएको थियो गाइस, के अरे त्यसको नाम?
कुनाफा।
कुनाफा। अनि त्यो कुनाफा त साँच्ची भनेको गाइस सेम हाम्रो बुद्धिस्टमा लास्टमा हामीलाई तोर्मा दिन्छ नि वाङको भात, अनि सेम त्यो तोर्माको टेस्ट थियो यार। म त्यो कुनाफा चाहिँ होइन, त्यसको नाम चाहिँ साउदीमा चाहिँ उयो राखिदिनु पर्छ।
ए सेल्दीलाई पनि ल्याइदिनु पर्थ्यो रहेछ, मैले कस्तो बिर्सेछु।
भयो
अब भयो भयो।
अब होइन, म अब लामो छुट्टीमा आउँछु नि त्यतिखेर, अब फेरि जाँदैछु नि म, अब दोहा गइ त हाल्दैछु भोलि।
अनि उसका अझै कुनाफाको बाद कुन चाहिँ कन्ट्री गयो?
कुनाफाको
त्यो रियाद हो।
औ सरी, रियादको बाद
अँ, भोलि बल्ल जान आँटेको दोहा।
अनि ब्याङ्कक पनि त गएको होइन?
अँ, ब्याङ्कक गएको थियो त, टर्न अराउन्ड फ्लाइट हो नि त, गएर वापस आइहालेँ। त्यो लेओभर थिएन नि त, ब्याङ्कक लेओभर पाएको भए त वा यतिखेर।
त्यो बिस्तारामा भएको भए चाहिँ तेरो टाइम लाग्थ्यो नि इन्टरनेसनल।
अँ, धन्न एयर इन्डिया भएर चाहिँ छिटो छिटो भइहाल्यो क्या।
अनि त तेरो कति कति जस्तो लाग्थ्यो बिस्तारामा भएको?
ए बिस्तारामा भएको भए त अहिलेसम्म म डोमेस्टिकमा झुन्डिरहेको हुन्थेँ। अझै बिस्तारामा त अझै एक वर्षहरू लाग्थ्यो।
अझै लाग्थ्यो है।
पुरा टाइम लाग्छ बिस्तारामा, किनकि मभन्दा जुनियर जुनियर हुन्छ नि अब 8000 सिरिजहरूको, मभन्दा 2-3 साल अगाडि मतलब जोइन भएको मान्छेहरूको त मसँग इन्टरनेसनल भएको ट्रेनिङ सोच्नु न। अँ, त हाम्रो कति टाइम लाग्थ्यो होला।
यो हेर त यो फुल कस्तो सुन्दर खिलेको रहेछ, बाटो बाटो कस्तो सुन्दर देखेको है।
रोडको छेउछाउमा भएको
यो चाहिँ बगानवालाले सब रोडमा लगाउनु पर्थ्यो नि, यो फरेस्ट डिपार्टमेन्टहरूले।
अँ, यस्तो गरेर एकछिन त।
फरेस्ट डिपार्टमेन्टवालाले लगाएको भए त कस्तो दामी हुन्थ्यो नि। कसो यो पुरा यो ग्रिनमा फुलै फुल भएको भए। ल गाइस, अब यस्तै भन्दै रिमुको फ्लाइट छ 5 बजी, अनि यहाँ बस्नु आँटेको छ 4, अनि हामीलाई छिटो जानुपर्छ।
त्यो त 4 बज्नु 10 मिनट मात्रै रहेछ, अहिले पो हेर्दैछु म त ल्या।
त्यही त, यो बहिनीले त पो ढिलो ढिलो गरेर चलाएको जस्तो लाग्यो।
त यस्तो तुफान कुदाउँछ गाइस सेलीले।
तुफानै कुदाएको छ यहाँ, हेर्नु पऱ्यो ट्रकहरू आइरहेको छ, कसरी कुदाउनु छिटो?
त्यही पनि हो,
तपाईँहरू के के आयो पानीट्याङ्कीबाट चाहिँ
केही ल्याएन, एउटा कुर्ता मात्रै ल्याएँ,
केही रहेन म त हाई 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 गरेर।
के गर्नु कुर्ता चाहिँ?
कुर्ता लिनु गएको थियो।
ए कहाँ कसको लागि?
केदारनाथ जाँदैछु नि त म बुधबार,
ए आमा अँ कि सोलो?
उयो एजेन्सीबाट जान आँटेको
यो त अब सोलो मोलो घुम्नेवाला भइसक्यो म्याडमहरू।
आमामामामा
भइसक्यो पहिलादेखिको होइन यो म कुर्ता चाहिँ मलाई पानीट्याङ्कीमा
खोइ पहिलादेखिको त मैले एउटा ठाउँ मात्रै देखेँ है बहिनी, मुस्ताङ, त्यो पनि एक सौ खेप भनेर।
मुस्ताङ होइन हौ, दिल्ली कलकत्ता एक्लै गएको थिएँ, ताजमहलहरू एक्लै गइनँ, त्यत्रो घुमेर होइन।
मुस्ताङ पनि होइन।
ए तपाईँ ताजमहल पनि जानुभएको छ? ए
अनि दिल्ली अनि मुम्बई सुम्बई त सबै त कुन चाहिँ त कमानी त भइसक्यो अहिले होइन।
तर पनि ताजमहलहरू एक्लै जाँदैन नि त मान्छे।
तर पनि त्यति एक्लै जानु भनेको पनि बहुत ठुलो कुरा हो मेरो लागि पनि, because
बहुत ठुलो कुरो हो।
त्यसको बाद नेपाल गयो।
म यत्रो उयो भएर त मलाई कस्तो हुन्छ एक्लै ट्राभल गर्दाखेरि।
होइन, त्यही टाइममा त सेली कुछ अलग दौर से गुजर रहा था, उसले उसको अकेला अकेला जाने का पसंद था।
अभी भी मैं वैसे ही दौर में हूँ, फिर से ब्याक टु सेम दौर।
पासन्दा
तेरो चाहिँ पुरा कन्फर्म टिकट हो?
अँ मेरो एकदम कन्फर्म टिकट हो नि गाइस।
नाटक नगर, किन त आरामले जाँदैछ अरे गाइस। 4 बज्नु आँटिसक्यो, 5 बजीको फ्लाइट अरे। के भक्कु अहिले पुरा फ्लाइटै फ्लाइट उठ्छ क्या हो कि? ओइ के गर्छ, खिर्की खोलेको कि ब्रेक मारेको? रिमो अब नि सेलीले जान्छ।
अट्छ
ओ सेलीले गाडी चलाएको देखेर मलाई पनि गाडी कुदाउनु मन लाग्यो क्या, आफ्नो पर्सनल यस्तो लङ ड्राइभ।
आजकल सिलगढी गाडी मात्रै घुम्छ है।
तर म त नि सेलीको चाहिँ एउटा गुड कुरा के लाग्छ भने त, इफ हामीले गाडी किनेको भए नि मा गाडीको स्टिरिङमा फोटो, स्टेरिङमा फोटो, टायरमा फोटो हुन्थ्यो होला। तर सेलीले एकचोटि पनि आफ्नो सोसियल मिडियामा फोटो पनि हालेको छैन गाडीको।
आज के सन्डे हो? ए आज त बजार हो नि त है।
कहाँ यता?
अँ आज सन्डे बजार हो नि त।
ए त्यही भएर त त्यो भिड रहेछ
थाहा छैन, हाम्रोतिर पनि त बजार हुन्छ।
बागडोग्रा सन्डे लाग्छ नि त, नक्सल स्याटरडे हो नि त।
हो।
हटै हट हट
धम्की साथ छ फेरि दिदीको फेरि आफ्नै स्वाग छ है।
हटै हट गर्दै जाँदैछौँ गाइस। बहिनीको फेरि आफ्नै स्वाग हो।
के गर्नु, मलाई देख्दैन पनि बेसी बाहिरबाट।
बाहिरबाट यो तैँले देखेको थिएँ अघि?
मैले देखेको थिइनँ न, तपाईँलाई पनि देखेको थिइनँ मैले।
ए हो गफ।
म हाम्रो अफिसको बाहिर के भन्छ थाहा छ?
होइन त्यो यो सिसा डल्लै ब्ल्याक हुँदो रहेछ बाहिरबाट हेर्दाखेरि क्या, देख्दैन रहेछ। मैले तपाईँले फेरि किन मलाई यस्तो यस्तो गर्दा पनि नदेखेको, मैले हात हल्लाउँदैछु देख्दै देख्दैन।
हामी दुईजना पुरा आफ्नो डिप टकमा थियो नि त फेरि। हटै हट, यो बहिनीले त उडाइदिएला नि।
ओ
कत्रो कत्रो झट्का हान्यो।
यहाँनिर रेड लाइट जस्तो लाग्यो, के छ रेड लाइट लाग्छ
अघि मलाई पनि यत्रो ठुको छुट्याएको भन्नु न।
घुम घुम।
जस्तो लाग्यो।
Guys, this is Majani life. ये लाइफ कहाँ मिलेगा यार। ओ रिमो, अब हामीहरू मुम्बई आउँछु, तेरोमा बस्नु मजाले ल, पुरा टाइम लिएर आउँछु अब चाहिँ।
अँ ओके भन्नु हुन्छ।
मान्छे पनि छैन को, अब
होइन रिमो, अब तेरो त्यहाँमा बस्ने कतिवटा रुम छ?
अब त छ एभाइलेबल हुन्छ, अब त रुम दुइटा रुम छ।
ए दुईवटा रुम छ।
पानी पर्ने रहेछ पुरा।
अँ है
त्यो त मलाई पनि त्यस्तो लाग्यो, पानी पर्छ पुरा। के अरे?
पैसा दिनु न, 20 रुपियाँ लाग्छ अरे, कति पर्यो?
ल गाइस, हामीहरू एयरपोर्ट पनि आइपुगिसक्यो। गफ गर्दै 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 अब रिमुलाई छोड्नुपर्छ। Rimu, have a safe flight.
thank you.
पुगेर कल गर ल, राम्रो जानु, आउँछु चाँडै भेट्नु फेरि।
हुन्छ हुन्छ। सेल तिमी झाक भयो हुन्थ्यो नि, म त टाइम नभएर कि टाइम नभएर मैले कि त तपाईँले त मलाई आफै कल गरेको है पासन्दा हो कि भन्नु त।
तैँले भनेकै थियो नि।
अब नेक्स्ट टाइम मजाले बस्नुपर्छ फेरि।
कोही बात छैन।
त्यही त, नभए हामी सबैजना आउँछौँ नि तेरोमा। अब त तैँले पर्मानेन्ट रुम पनि लिइसक्यो, सबै छ होइन, पहिला जस्तो छैन।
ए जा नै
अन्त उयो कहिले गर्ने बेस चेन्ज?
अब बेस्ट चेन्ज त अब मलाई एयर इन्डियाले खै बुड्डी बनाउँछ होला, अन्त मात्रै दिन्छ होला।
चाउडै बनाएर
के साह्रो जाम, कताबाट लान्छ गाडी?
यहीँबाट यहीँबाट यहाँबाट यस्तो लानु नि लेफ्ट
यहाँ
यता उनीहरू यता घुम्दैछ नि त।
भइहाल्छ। अँ
तेरो घुमेको नि त
त्यो सायद उयो पिकअप होला नि त। ए मतलब यो मेकअपको त ड्रप हो नि त, तिनीहरू त उयो गाडी हो नि त।
उयो पार्किङमा। सेलीको गाडी पनि फर्स्ट टाइम एयरपोर्ट पनि पुग्यो। सेलीले के अरे ट्याक्सी गाडी बनाइदिन्छ अरे।
एकछिन सिलगढी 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 1000 रुपियाँ 1000 रुपियाँ।
म त सिधै चल्नु अगाडि लानु
होइन, जा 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 सिधा जा जा जा, उता घुमा गाडी, डाइरेक्ट घुमाएर राख।
यिनीहरूले त मलाई त सिकाएर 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 मार्न आँट्यो पासनले झन् भगवान्।
सिकायो भने त राम्रो हो। घुमा घुमा,
ल यत्रो लामो लाइन रहेछ।
ल ल है पुग्यो।
इमर्जेन्सी इमर्जेन्सी भन्दै जाऊ।
आउनु त ट्रेन
उता उतापट्टि छ तेरो ट्रली, उता।
निकालिदिनु।
ल ल ल ल ल ल ल ल छिटो छिटो छिटो, bye
राम्रो छ ल बहिनी,
bye,
यसो लिन्न पासङ।
have a safe journey, bye bye. ल कुद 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 छिटो, ल ढिलो भइसक्यो रिमुको। ल रिमु राम्रो जा।
गाइज, अब चाहिँ निस्केको हामीहरू। अस्ट्रेलिया मलाई 100 रुपिस क्यास they त, मसँग छैन।
छैन त, 500 रुपियाँ छ हौ।
त्यो अघिको 200 रुपिसबाट चेन्ज पाएको थियो त।
ए किन 100 रुपिस?
अनि गाडी भाडा म यहाँबाट घर जानु परेन। गाइज, उयो रिमुलाई छोड्नुको लागि म मात्रै आएको थियो, अनि त्यही भएर हामीहरू निस्केको।
साला ठुङ्गै सिस्टम।
मजा लाग्यो नि गफ सुन्दा सुन्दा रिमुको।
मजा लाग्यो।
ओ मेरो आमा उयो थियो लेन्स। ल गाइज, अब तपाईँहरूलाई यस्तै थियो आजको भ्लग, जे भी थियो त्यस्तै थियो होइन। अब रिमु ओ भुटान एयरलाइन, भुटान गयो, भुटानको फ्ल्याग थियो। मजा आयो यार, जो भी होस्। सेली अब कहिले भेट्ने?
अब बुधबार भेट्ने, तिमी मलाई सेभ गर्न आउँछौ, तिमी र पिका।
कहाँ?
ट्रेन स्टेसन, रेलवे स्टेसन
ए हो, कति बजीको फ्लाइट दिनको?
2:30 बजीको छ।
ल त्यति बेला त भइहाल्छ।
ल म जान्छु 10 दिनको।
उयो ले जाने, ड्राइभर लाने गाडीमा?
अनि कसले लान्छ गाडी? एउटा एनजिपीमा छोडिदिनु कि तिमीहरूको हातमा छोडिदिनु म? तिमीहरूले त
पानी पर्ला जस्तो भइरहेछ गाइस। यस्तै हो अब दुःख सुख अब यो गर्यो। तर रिमुले भी बिचरा अब ट्रोली स्ट्रोली भी थियो, त्यही भएर रिमुसँगै जानु पनि थियो हामीलाई, त्यही भएर गयो। अनि आजको भ्लग यसरी नै थियो गाइस। कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु होला। अनि त्यही हो, अब एक दुई दिनको बाद त
यो मान्छे नहटेको न अटेरीहरू छ हौ।
बागडोग्राबाट गएको हामीहरू। ल bye Shelly,
Bye, see you soon.
see you very very soon. राम्रो जाऊ है, भेट्नुपर्छ हो।
म 10 दिनको लागि जान्छु यार।
10 दिन पनि केही छैन, छिटो बितिहाल्छ।
त्यहाँबाट आएर फेरि एउटा काम गरिहाल्नु पर्नेछ, बिहा गरिहाल्नु पर्नेछ।
के सबैलाई बिहा गर्नु हतार छ।